नमस्कार, सूचना केन्द्र युट्युब च्यानलको एक्सक्लुसिभ खबरमा यहाँहरू सबैलाई स्वागत छ। नेपालमा फेरि अरू थप कोरोना भाइरस संक्रमितहरू भेटिएको खबर आज हामीसँग रहेको छ र सुदूरपश्चिममा भेटिए 3 जना कोरोना संक्रमित, जो सँगै नेपालमा 9 जनाको संख्यामा कोरोना संक्रमित भएका छन्। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हरेक अपडेटहरू पहिलो पलमै प्राप्त गर्न सक्नुहुनेछ। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 जना पुगेको छ। संक्रमितको पछिल्लो विवरण अनुसार स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको छ। मन्त्रालयको विशेष स्रोतका अनुसार संक्रमित मध्ये 1 जना स्थानीय हुन् भने 2 जना बाहिरबाट आएका हुन्। सातौं केस धनगढीको पहिलो र नेपालको चौथो संक्रमित भाउजू हुन् अथवा भाउजूका हुन्। उनी 34 वर्षकी महिला रहेकी छन्। आठौं केस लम्के कैलालीका 31 वर्षीय पुरुषमा देखिएको छ। उनी केही समय अघि भारतको मुम्बईबाट फर्किएका थिए। उनी क्वारेन्टाइनमा थिए। नवौं केस भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा देखिएको छ। उनी पनि क्वारेन्टाइनमै रहेका थिए। संक्रमित तिनैजनालाई अहिले सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसन कक्षमा राखी उपचार गरिरहेको छ। कैलाली र कञ्चनपुरको यो घटनाले पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा पनि कोरोना संक्रमित पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो नेपालका लागि निकै नयाँ खबर हो, किनभने हालसम्म विदेशबाट आएकाहरूमा मात्रै कोरोना भाइरसको संक्रमण देखिएको थियो। अहिले कैलाली र कञ्चनपुरको यो घटनाले पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा पनि कोरोनाको संक्रमण पुष्टि भएको खबर यहाँ सार्वजनिक भएको छ। आज Ministry of Health of Production Nepal नामबाट को हाम्रो नेपालको आधिकारिक स्वास्थ्य मन्त्रालयको वेबसाइटमा लेखिएको छ, कोरोनाको नयाँ 3 संक्रमितहरू फेला परेका छन्। 1 मुम्बईबाट फर्किएका कैलालीका 31 वर्षीय पुरुष, 2 उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष र 3 कैलालीको 34 वर्षीय महिला। यसअघि कैलालीमा संक्रमित भेटिएका पुरुषको आफन्त भनेर बताइएको छ। यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। हामीले सार्वजनिक गर्यौं यो कुरा। नेपालमा भेटिए नयाँ कोरोना भाइरसका संक्रमित सुदूरपश्चिममा एकैपटक 3 जना कोरोना संक्रमित भेटिएका छन् र यो सँगै नेपालमा 9 जनामा कोरोना संक्रमण देखिएको छ। यसको विस्तृत खबर फेरि केही समयपछि पत्रकार सम्मेलनबाट पनि जानकारी गराउन सकिने कुरा यहाँ उल्लेख गरिएको छ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।